हेलो साथी, लासो फ्याफुल्ला, के छ हजुरहरूको खबर? सन्चै हुनुहुन्छ? म पनि एकदम ठिकै छु। ठिकै भएर नै हजुरहरूमा आइसकेको छु। म चाहिँ आज चाहिँ दाल कुट्न गइरहेको छु होइन। अब दाल चाहिँ कसरी कुट्छु, के गर्छु भनेर म हजुरहरूले देखाउँछु। हस्। कस्तो नयाँ नयाँ काम गर्नुपर्छ नि त, तर सिक्नेको लागि यो पनि एकदम ठिक हो। कुरो चाहिँ धेरै त अब लडेर जान्छ होला। डोको पनि सानो छ क्या, फेरि ठुलो भएको भए त हुन्थ्यो नि त। सानो छ डोको पनि। संस्कृति भारी त कडा बन्यो त गाइस। मैले त्यस्तो भारी बोकेर हिँडिरहेको छु, बोकेर गएको क्या। अब यहाँनिर हाम्रोमा चाहिँ त्यो उयोहरू गर्नुपर्ने छ क्या, लिप्नुपर्ने छ। अनि साँघुरो छ नि त ठाउँहरू पनि। अनि त्यही भएर काकीको घर नजिकै हो नि त यहाँ। अनि त्यहाँदेखि नि हाम्रो चाहिँ थोरै छ दाल, अनि काकीहरूको चाहिँ धेरै थियो। अनि फरक ठाउँ छ काकीहरूको चाहिँ। अनि त्यही भएर म पनि अब थोरै छ, अनि यतै ओसारेर कुट्छु भनेर कि त्यही ल्याएर आएको। यहाँ पनि छ काकीहरूको अझै कुट्नुपर्ने छ, अनि सबैजनाले कुटौँ भन्ने कुरो भएको छ कि हाम्रो चाहिँ गाइज छ। म चाहिँ पुगिसकेको यहाँनिर, यहाँ कुट्दै गरेको। है। चाहिँ ल्याइसकेँ। आउन, फोन राख तिनै। आउन छिटो, यहाँसम्म त यहाँ ल, यहाँ समाउ ल, यता यता तान, यता तान न, यस्तो गरेर, यस्तो गरेर ल। भारी लाउनु पर्ने हो। यति मात्रै त सकिन्छ होला नि बोक्नु। हत्तेरिका, कडा गरिन्छ नि होइन बहिनी काम। है है। आउन, एकैछिनमा नहराउन त्यसरी। ए फोन ल्याऊ।
कुन फोन?
अनि तपाईँहरूकोतिर चाहिँ के कस्तो छ त हौ अहिलेको काम चाहिँ? हाम्रो चाहिँ पुरै यस्तो काम चलिरहेको छ होइन। अब त्यस्तै हो काम कुरो भनेको। अनि चिसो कतिको बढिरहेको छ हजुरहरूकोतिर? हाम्रोमा चाहिँ बिहान र बेलुका चाहिँ चिसै हुन्छ। दिउँसो त घाम लाग्यो भने त गर्मी हुन्छ। तपाईँहरूकोतिर कतिको चिसो बढिरहेको छ, कतिको चिसो छ? चिसोमा आफ्नो केयर गर्नुहोला सबैजना मेरो प्यारो प्यारो साथीहरूले भन्न चाहन्छु म होइन। त्यस्तै हो नि त, अब यस्तै हो नि त।
र सरेङकोट चाहिँ यति बाँकी छ। म चाहिँ ओसारिहाल्छु ल, एकछिनमा कुट्दा मात्रै देखाउँछु ल, कति भिडियो गर्नु है। काम भइरहेछ गाइज। त मेरो बहिनी चाहिँ पुरै कपडा धुँदै हुनुहुन्छ। काकी दाल केलाएकै केलाएकै, मेरो सानो बहिनी कुटेको कुटेकै। यो हो नि त काम गरे। के भयो? के भयो बहिनी? गाह्रो भयो? गाह्रो गाह्रो मान्नु चाहिँ हुँदैन। को चाहिँ जान्छ तिमी खेल्न? अघि नि तपाईँले बोल्नु त टाढै खेल्छु आज।
कम्प्युटर भुटोमा त आएन नि।
बहिनी, के छ खबर?
किन मलाई भात दिएको? खानुहोस् भनेको नि।
हामी चाहिँ दाल केलाएको अवस्था। सबै त मरद छ त बहिनीको त। दाल। फाइनली केले पनि सक्यो गाइस। त्यस्तो साह्रो ढाड दुखिरह केलाउँदा केलाउँदै। त्यति मजाले त केलाएन, अझै बाँकी छ छन चाहिँ। यो चाहिँ अलिक पछि केलाउने भनेर हल्का मात्रै केलाएको। 10 केजी जति आयो।